बलिराजाले पठाएपछि त्यो वस्तु दान लिएको हो कि होइन? दान लिएको हो नि। दानको उपयोग हुनुपर्छ, सामाजिक काममा लगाउनु नराम्रो होइन, ठिक छ, ठिक कुरा हो त्यो, उपयोगी काममा लगाउन गलत हुँदैन। तर गएर पिकनिक खानु, पिकनिकमा पनि दानको पैसाले मासु खानु, बियर खाने, रक्सी खाने, त्यो त पक्का पक्की नरकको रिजर्भेसन हो। हजुर, नरकको टिकट कट्यो त्यसले। दान लिएको हुन्छ नि त, अनि दान पनि लिनु, अनि दानको पैसाले गएर पिकनिकमा चाहिँ जे पाए त्यही खानु मिल्छ? मिल्छ? दान लिनेवालाले दानको दुरुपयोग गर्यो भने दान दिनेवालालाई पनि नरक लैजान्छ त्यसले। दिनेवालाले दिएको दान चाहिँ त्यो गएर पिकनिकमा माछा मासु खानेवालाले आफू त नरक गयो गयो, जसले दान दिएर त्यो पैसा लिएको थियो त्यो दिनेवालालाई पनि नरकमा तानेर लैजान्छ, होइन? के उद्देश्य छ सामाजिक काम गर्ने? होइन, बरु बच्चा बुच्ची आउँछन् नि, आउँछन्, लिन्छन्, बरु ती बालकहरू अब चक्लेट खालान्, के खालान्, कहीँ कतै लगाउलान्, ती बच्चाहरू नै बरु अबोध हुन्छन् कि। ठुला मान्छेहरू आयो भने त्यो केटाहरूको आउँछ नि टिम, होइन? अनि आयो पहिला एकछिन भट्ट्यायो, अनि भट्ट्याएपछि चाहिँ अनि नाच्न थाल्यो, नाच्ने पनि फेरि गीत अलि राम्रो भए त हुन्थ्यो नि। अलि संस्कृतिलाई ख्याल गर्ने गरी महत्त्व बुझेर गरेको राम्रो। अरू दान लिने र दिनेवाला दुवैले ख्याल गर्नुपर्छ यस्तो कुरा।